नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान चौतारीमा। आज हामी डिस्कस गर्नेछौँ एमएस वर्डभित्रको होम ट्याबको बारेमा। र सबैभन्दा पहिला हामी एमएस वर्डलाई ओपन गरौँ। ओपन गरिसकेपछि हामी देख्न सक्छौँ हाम्रो होम ट्याब चाहिँ एक्टिभ भएको छ, होम ट्याबमा छौँ। र होम ट्याबभित्र चाहिँ हामी आज कुरा गर्नेछौँ क्लिपबोर्ड, फन्ट र प्याराग्राफ टुलबारको बारेमा। सबैभन्दा पहिला मैले एउटा ऱ्यान्डम टेक्स्ट लिएँ र जसमा हामीले र कपी गर्न सक्छौँ, क्लिपबोर्डबाट कट गर्न सक्छौँ या कट गरेको या कपी गरेको टेक्स्टलाई चाहिँ हामी पेस्ट गर्न सक्छौँ या पेस्ट स्पेसियल पनि गर्न सक्छौँ। जस्तै मैले यसलाई चाहिँ सर्टिन फर्मेटिङ दिएँ, कन्ट्रोलसँग बी प्रेस गरेँ र कन्ट्रोलसँग I press गरेँ, जुन चाहिँ इटालिक र बोल्ड फन्ट भयो। र यो फन्टलाई चाहिँ मैले पेस्ट स्पेसियल अल्ट कन्ट्रोलसँग भी गरेँ भने चाहिँ हाम्रो पेस्ट स्पेसियल पनि गर्न पाइन्छ, जुन चाहिँ यो टेक्स्टलाई चाहिँ हामीले पेस्ट स्पेसियल गरौँ र यसरी चाहिँ हामीले यो फर्मेट जुन फर्मेटमा हामीले राखेका थियौँ, बोल्ड गरेको थियो, इटालिक, त्यो फर्मेटलाई चाहिँ यसले हटाइदिन्छ, नर्मल फर्मेटमै ल्याइदिन्छ। त्यसलाई भन्छ हामीले पेस्ट स्पेसियल। अर्को छ फर्मेट पेन्टर। फर्मेट पेन्टरमा चाहिँ मैले चाहिँ सर्टिन टेक्स्टहरू चाहिँ यसलाई चाहिँ मैले सर्टिन फर्मेटिङ दिन्छु र अब मैले फर्मेट पेन्टरमा क्लिक गरेँ भने के हुन्छ, यस्तो ब्रस जस्तो आउँछ र जुन टेक्स्टलाई मैले फर्मेटिङ गर्नुपर्ने त्यसलाई मैले सिलेक्सन यसरी गरेँ भने चाहिँ के हुन्छ, त्यो फर्मेटलाई चाहिँ यसको फर्मेटलाई चाहिँ यहाँ कपी गर्छ भने त्यसलाई के भन्छ फर्मेट पेन्टर। अल्ट कन्ट्रोलसँग चाहिँ सी के सरी कन्ट्रोल सिफ्टसँग चाहिँ सी प्रेस गऱ्यो भने चाहिँ के हुन्छ, फर्मेट पेन्टर आउँछ। अर्को रहेको छ हाम्रो फन्ट डायलग बक्स। फन्टमा सबैभन्दा पहिला फन्टको नेमहरू चेन्ज गर्न पाउँछ, फन्टहरू चेन्ज गर्न पाउँछौँ। फन्ट यसरी चेन्ज गर्छौँ। बाई डिफल्ट चाहिँ हाम्रो के हुन्छ, क्यालिब्री चाहिँ हाम्रो क्यालिब्री बोल्ड चाहिँ हाम्रो बाई डिफल्ट रहेको हुन्छ र 2007मा भनेपछि 2003मा चाहिँ हाम्रो टाइम्स न्यू रोमन भन्ने चाहिँ फन्ट बाई डिफल्ट रहेको हुन्छ र यसको font size by default 11 pt रहेको हुन्छ भनेपछि मिनिमम 8 र म्याक्सिमम 72 गरेर चाहिँ ड्रपडाउन मेनुमा चाहिँ मेन्सन गरिएको हुन्छ, लिस्ट आउट गरिएको हुन्छ र यहाँबाट चाहिँ फन्ट साइजहरू चाहिँ हामीले चेन्ज गर्न पाउँछौँ। फन्टको लागि चाहिँ फन्ट डायलग बक्सको लागि कन्ट्रोल डी प्रेस गर्ने चाहिँ फन्टहरू चाहिँ हाम्रो यहाँ रहेको हुन्छ र कन्ट्रोल सिफ्टसँग पी प्रेस गरेर चाहिँ हाम्रो के हुन्छ, फन्ट साइज चाहिँ एक्टिभ हुन्छ, फन्ट साइज चेन्ज गर्न पाइन्छ। यो त भयो हाम्रो फन्टको कुरा। र अर्को चाहिँ हाम्रो छ फन्ट साइजको ग्रो गर्ने। जस्तै मलाई चाहिँ फन्ट साइज बढाउनु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, कन्ट्रोल सिफ्टसँग चाहिँ ग्रेटर देन घटाउनु पऱ्यो भने चाहिँ कन्ट्रोल सिफ्टसँग चाहिँ लेस देन गऱ्यो भने चाहिँ हाम्रो के हुन्छ, फन्ट साइज इन्क्रिज वा डिक्रिज हुन्छ। तर यसमा चाहिँ हाम्रो कन्ट्रोल प्लस ग्रेटर देन लेखेको छ, जुन चाहिँ कन्ट्रोलसँग ग्रेटर देन केही पनि हुँदैन, कन्ट्रोल सिफ्टसँग ग्रेटर गरेर मात्र इन्क्रिज या डिक्रिज हुन्छ। अर्को छ फर्मेट क्लियर, क्लियर फर्मेट भन्ने छ, जसले चाहिँ हामीले टेक्स्ट जुन फर्मेटिङ गरेको छ, जसरी मैले यसमा चाहिँ के छ, बोल्ड छ, इटालिक छ, अन्डरलाइन छ भने चाहिँ यसो क्लियर गर्नु पऱ्यो भने चाहिँ नर्मल सुरुकै पोजिसनमा चाहिँ गर्छ उसले टेक्स्टलाई चाहिँ लगिदिन्छ भने त्यसलाई भन्छौँ क्लियर फर्मेटिङ। जुन पनि फर्मेटिङ हामीले राखेका थियौँ त्यो फर्मेटिङले चाहिँ उसले गर्छ हटाइदिन्छ। अर्को छ बोल्ड। टेक्स्ट चाहिँ सिलेक्टेड टेक्स्टलाई के गर्छ उसले बोल्ड गर्छ, कन्ट्रोल बी गर्नु पाइयो र यहाँ क्लिक गर्न पनि पाउँछ। अर्को आई भनेको इटालिक र अन्डरलाइन भनेको चाहिँ टेक्स्टलाई चाहिँ सिलेक्टेड टेक्स्टलाई चाहिँ अन्डरलाइन गर्छ या कन्ट्रोल you गर्न पनि पाइयो। अर्को स्ट्राइक थ्रु, स्ट्राइक थ्रु भने चाहिँ यो फन्टलाई चाहिँ बिचबाट काट्ने। जस्तै मैले यो टेक्स्ट गरेँ, यो सिलेक्सन गरेँ, यो सिलेक्सन गरेको चाहिँ स्ट्राइक थ्रु गऱ्यो भने चाहिँ के गर्छ, फन्टलाई बिचबाट चाहिँ एउटा अन्डरलाइन जस्तो धर्कोले चाहिँ काटेर लान्छ। अर्को छ सबस्क्रिप्ट र सुपरस्क्रिप्ट। मैले यसरी एक्स भन्ने चाहिँ एउटा क्यारेक्टर लिएँ र यसको चाहिँ एक्स बेस लेख्नु छ मलाई, बेस या रेडिक्स लेख्नु छ भने चाहिँ कन्ट्रोलसँग इक्वल टु प्रेस गरे पनि बेस लेख्न पाइन्छ, या हामीले यता यसलाई प्रेस गरे पनि के हुन्छ लेख्न पाउँछौँ। जसरी मैले यसको बेस 2 लेखिदिएँ र अर्को मैले वाइ लेखेँ, वाइको चाहिँ मैले पावर लेख्नुपर्ने, पावरमा चाहिँ हामीले सुपरस्क्रिप्ट भन्छ जुनलाई पावरमा लेखिन्छ, त्यो पावरमा लेख्नु छ भने चाहिँ हामी के गर्छौँ, कन्ट्रोल सिफ्टसँग चाहिँ प्लस अर इक्वल टु भन्छ, त्यो प्रेस गऱ्यो भने चाहिँ के हुन्छ पावर लेख्न पाउँछ। यसलाई भन्छौँ सबस्क्रिप्ट एन्ड सुपरस्क्रिप्ट। अर्को छ चेन्ज केस। अर्को चेन्ज केस, चेन्ज केसमा चाहिँ मैले जसरी यो सिलेक्टेड टेक्स्टहरू छ सबै के छ अप्पर केसमा छैन, लोवर केसमा र अप्पर केसमा मिक्स छ। भनेपछि यसलाई मैले के गर्छु अप्पर केसमा लानु पऱ्यो भने चाहिँ मैले यसरी गरिदियो भने के हुन्छ अप्पर केसमा कन्ट्रोल सिफ्टसँग ए गरे पनि के हुन्छ अप्पर केस नै हुन्छ। कन्ट्रोल सिफ्टसँग के गर्दै पनि हुन्छ होला एकछिन है, कन्ट्रोल सिफ्टसँग के पनि अप्पर केस नै हुन्छ, तर सर्टेन के हुन्छ चेन्जेस चाहिँ हुँदो रहेछ, फन्ट साइजमा चेन्ज हुने रहेछ होइन। यसको फन्ट साइज र यसको चाहिँ फन्ट साइजमा चाहिँ यसको चाहिँ के छ फर्स्ट लेटर चाहिँ के हुन्छ ठुलो हुँदो रहेछ कन्ट्रोल सिफ्टसँग के गर्दा, र यसको चाहिँ के हुन्छ बराबर हुँदो रहेछ कन्ट्रोल सिफ्ट एसँग थिएछ अप्पर केसहरू। यो त भयो हाम्रो केसको बारेमा। टोगल केसहरू पनि युज गर्न पाउँछ यसबाट। जसरी चाहिँ यो सिलेक्टेड टेक्स्ट छ यसमा चाहिँ मैले के गर्नु पर्यो टोगल केस भनेको फर्स्टको चाहिँ स्मल हुन्छ, अरू चाहिँ सबै क्यापिटल हुन्छ। फर्स्ट क्यारेक्टर के हुन्छ स्मल हुन्छ अनि सबै क्यापिटल हुन्छ, के अरे सरी त्यो सेन्टेन्सको चाहिँ अरू चाहिँ क्यापिटल हुन्छ र फर्स्ट लेटरमा चाहिँ के हुन्छ स्मल हुन्छ। त्यसलाई भन्छ टोगल केस। र अर्को रहेको छ हाम्रो हाइलाइटर। हाइलाइटर भने चाहिँ सिलेक्टेड टेक्स्टको चाहिँ जुन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ जस्तो लाग्छ त्यसलाई चाहिँ हामीले हाइलाइट गर्न पाउँछौँ, जुन कुनै पनि कलर हामीले यसरी दिन पाउँछौँ। यसरी चाहिँ हामीले हाइलाइट गर्न पाउँछौँ सिलेक्टेड टेक्स्टलाई भने त्यसलाई भन्छौँ टेक्स्ट हाइलाइटर। अर्को चाहिँ फन्ट कलर। जसरी मलाई यो फन्टको चाहिँ कलर चाहिँ रेड दिनु छ भने चाहिँ मैले के गर्छु यसरी रेड सिलेक्सन गर्न सक्छु। जुनसुकै अरू पनि जुनसुकै कलर दिनु पनि पाउँछ, हामी चाहिँ कलर सिलेक्सन गर्न पाउँछौँ भने त्यसलाई के भन्छौँ फन्ट कलर। यति रहेको छ हाम्रो फन्टमा। र सर्टेन इफेक्टहरू पनि हामीले चेन्ज गर्न पाउँछौँ। जसरी मैले यो सिलेक्ट गरेर टेक्स्टहरू अनि कन्ट्रोलसँग डी प्रेस गऱ्यो भने चाहिँ के हुन्छ फन्ट डायलग बक्स ओपन हुन्छ र यसमा चाहिँ फन्ट इफेक्टहरू जुनमा चाहिँ 11वटा चाहिँ फन्ट इफेक्टहरू चाहिँ रहेको हुन्छ। Strike through, double strike through, superscript, subscript, shadow, outline, emboss भनेर चाहिँ यस्तै गरी चाहिँ हाम्रो 11वटा चाहिँ टेक्स्ट इफेक्टहरू चाहिँ फन्ट इफेक्टहरू चाहिँ हामीले एड गर्न सक्छौँ। यो त भयो हाम्रो फन्ट इफेक्टको बारेमा। र अर्को रहेको छ हाम्रो प्याराग्राफ टुलबार। प्याराग्राफभित्र चाहिँ सुरुमा सबैभन्दा पहिला हाम्रो के छ बुलेटहरू चाहिँ बाई डिफल्ट नन हुन्छ र हामीले चाहिँ अरू चाहिँ हामीले बुलेटहरू इन्सर्ट गर्न सक्छौँ। यसको चाहिँ सर्टकट की डिफल्ट बुलेट भनेको एउटा गोलो आउँछ, कन्ट्रोलसँग चाहिँ एल प्रेस गऱ्यो भने चाहिँ के हुन्छ एउटा बुलेटहरू इन्सर्ट गर्न सक्छौँ सिलेक्टेड टेक्स्टमा। जसरी मैले सबैलाई सिलेक्ट गरेँ भने चाहिँ यसरी चाहिँ के हुन्छ बुलेटहरू चाहिँ इन्सर्ट गर्न पाउँछौँ। सर्टकट की चाहिँ कन्ट्रोल सिफ्टसँग एल, यसरी चाहिँ बुलेटहरू इन्सर्ट गर्न पाउँछौँ। अर्को रहेको छ नम्बर। नम्बरिङ गर्नु पऱ्यो भने सिलेक्टेड टेक्स्टलाई चाहिँ नम्बरिङ गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, 1 2 3 मा राख्ने कि रोमनहरूमा राख्ने कि भनेर चाहिँ हामीले यसरी नम्बरिङ गर्न पनि पाउँछौँ। त्यसलाई भन्छ हामीले नम्बरिङहरू। यसरी चाहिँ एबिसिडीमा राख्न पाइयो, यसरी एबिसिडी रोमनमा राख्न पाइन्छ, यसलाई भन्छ हाम्रो नम्बरिङ। अर्को छ मल्टिपल लिस्टहरू। मैले चाहिँ यसलाई क्लियर गरेँ र मल्टिलेभलमा जाउँ, मल्टिलेभल लिस्टमा जाउँ। मल्टिलेभल लिस्टमा चाहिँ जसरी मैले अनि यो छ एउटा, एउटा यो छ, अनि एउटा यो छ, अनि एउटा यो छ, सरी, अनि एउटा यो छ। यिनीहरूलाई चाहिँ मैले के गर्नु पऱ्यो, मल्टिलेभलमा लानु पऱ्यो भने मैले जसरी यो फर्मेट राख्नु परेछ भने यसरी चाहिँ के हुन्छ 1, 1.11, 1.12, यसरी चाहिँ हाम्रो के हुन्छ मल्टी लेभलको नम्बरिङ गर्ने गर्न पनि पाइन्छ। अर्को छ इन्डेन्टेन्स। इन्डेन्टको कुरा, जसरी मैले सिलेक्टेड टेक्स्ट छ यसलाई चाहिँ के गर्नु पऱ्यो, यो प्याराग्राफ चाहिँ मैले सर्टेन इन्डेन्टेसन दिनु पऱ्यो, यो भित्र थोरै भित्र लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो, इन्क्रिज गर्नु पऱ्यो, इन्क्रिज, अनि बाहिर छ ल्याउने डिक्रिज। जस्तै कन्ट्रोल एम गऱ्यो भने चाहिँ इन्क्रिज हुन्छ, कन्ट्रोल सिफ्टसँग एम गऱ्यो भने चाहिँ डिक्रिज हुन्छ इन्डेन्टेन्स। कन्ट्रोल एमसँग चाहिँ इन्क्रिज हुन्छ इन्डेन्टेन्स र कन्ट्रोल सिफ्टसँग चाहिँ डिक्रिज इन्डेन्टेन्स हुन्छ। त्यसरी हामीले इन्डेन्टेसन पनि राख्न पाउँछ। अर्को छ सर्टिङ। सर्टिङ चाहिँ प्याराग्राफ गर्ने कि सिलेक्टेड फिल्डहरू चाहिँ कुन फिल्डहरू चाहिँ सर्टिङ गर्ने, अनि नम्बरहरू गर्ने हो कि टेक्स्ट गर्ने हो कि डेटहरू गर्ने हो, होइन एसेन्डिङमा हो कि डिसेन्डिङमा हो, हामीले युज गर्न पाउँछौँ। एसेन्डिङ अर्डर या डिसेन्डिङ अर्डरमा चाहिँ हामीले युज गर्न पाउँछौँ सर्टिङको। मैले यसलाई नम्बरमा हाल्छु, के भन्छ डिसेन्डिङ अर्डरमा, एसेन्डिङ अर्डर या डिसेन्डिङ अर्डरमा राख्नु छ भने चाहिँ हामीले के गर्छौँ, सर्टिङ भन्ने चाहिँ युज गर्छौँ, जुन चाहिँ यसरी सर्टिङ गर्न सकिन्छ। के भयो, डिसेन्डिङ अर्डरमा गयो, अन भन्ने चाहिँ हाम्रो के थियो सुरुमा चाहिँ फर्स्टमा थियो, अहिले चाहिँ लास्टमा गयो। कन्ट्रोल जेड गरौँ, यो चाहिँ फर्स्टमा जान्छ, यहाँ फर्स्टमा अन भन्ने आयो। कन्ट्रोल why गरौँ भने के हुन्छ, रिडु भन्ने चाहिँ पहिलेकै पोजिसनमा छ, यहाँ अन चाहिँ के छ लास्टमा छ, यो डिसेन्डिङ अर्डरमा छ। यसरी चाहिँ हामीले सर्टिङ गर्न सक्छौँ। यो हामीलाई चाहिएन हाइड एन्ड सो गर्ने। र अर्को छ हाम्रो एलाइनमेन्ट, टेक्स्ट एलाइनमेन्टको कुरा छ। टेक्स्ट एलाइनमेन्टमा चाहिँ बाई डिफल्ट चाहिँ हाम्रो के हुन्छ लेफ्ट एलाइनमेन्ट हुन्छ। कन्ट्रोल एल गऱ्यो भने चाहिँ लेफ्ट एलाइनमेन्ट हुन्छ र कन्ट्रोल ई गऱ्यो भने चाहिँ सेन्टर एलाइनमेन्ट हुन्छ, जुन चाहिँ यहाँ सेन्टर क्लिक भइसक्यो। र कन्ट्रोल are गऱ्यो भने चाहिँ राइट एलाइनमेन्ट, कन्ट्रोल जे गऱ्यो भने चाहिँ जस्टिफाई, जुन चाहिँ के भन्छ बक्स, रेक्टेङ्गल बक्स जस्तो चाहिँ हाम्रो मिलेको बसेको हुन्छ। यतापट्टि हाम्रो इक्वल छ र यता पनि टेक्स्टहरू इक्वल हुन्छ। यो चाहिँ के गर्छ फोर्सली चाहिँ तान्ने काम गर्छ टेक्स्टहरूलाई। र यो त भयो हाम्रो एलाइनमेन्टको कुरा। अर्को छ हाम्रो लाइन स्पेसिङको कुरा। लाइन स्पेसिङ चाहिँ बाई डिफल्ट कति राख्ने, यहाँ चाहिँ हाम्रो सर्टिङ चाहिँ सर्ट लिस्टमा चाहिँ हामीले लेखेको छ। यसरी चाहिँ हामीले यहाँबाट लाइन स्पेसिङहरू चाहिँ हामीले राख्न पाउँछौँ। जस्तै राइट क्लिक गरेर प्याराग्राफभित्र गएर पनि हामीले लाइन स्पेसिङहरू चाहिँ राख्न पाउँछौँ। सिङ्गल राख्ने कि डबल राख्ने कि अनि कति पिटी राख्ने, यताबाट पनि हामीले यसरी चाहिँ डिक्लेयर गर्न पाउँछौँ। अर्को छ बोर्डर। अब सिलेक्टेड टेक्स्टहरू चाहिँ जस्तै यो छ, मैले सिलेक्ट गरेको छु, यो प्याराग्राफमा चाहिँ बोर्डर दिनु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, यसरी चाहिँ बोर्डर दिनु पाइयो। अनि हटाउनु पऱ्यो भने मैले जसरी बटममा मात्र हटाउनु पऱ्यो भने बटममा हट्यो, जसरी मैले टपमा हटाउनु पऱ्यो भने टपमा हट्यो, टपमा एड गर्नु पऱ्यो भने टपमा क्लिक गर्ने एड भयो, र बटममा एड गर्नु पऱ्यो भने यसरी एड गर्न सक्छ। अर्को चाहिँ हाम्रो पेजकै बोर्डर राख्नु पर्छ चाहिँ हामीले पेज लेआउटभित्र पेज बोर्डरभित्र गएर चाहिँ हामीले यसरी चाहिँ बक्स राख्न पाउँछौँ। कलरहरू पनि दिन पाउँछौँ, कुन कुन कलर राख्ने, अनि स्टाइल कस्तो स्टाइल दिने, स्टाइल पनि दिन पाइयो। अनि विड्थ चाहिँ त्यो स्टाइल दिएको विड्थ कति हुन्छ होइन, अनि यस्तो डिजाइनहरू दिनु पाइयो, अनि आर्टहरू दिनु पाइन्छ। ओके गरिदिनु, यसरी चाहिँ हामीले पेजको बोर्डर दिन पाउँछौँ। यो त भयो पेज लेआउटको पछि कुरा गर्नेछौँ। अनि प्याराग्राफभित्र चाहिँ हाम्रो एलाइनमेन्टहरू कुरा आयो, लेफ्ट सेन्टर राइट एलाइनमेन्ट, अनि आउट लेभलहरू छ, 9वटा लेभलहरू हुन्छ।
र इन्डेन्टेन्सको कुरा भइहाल्यो, स्पेसिङको कुरा भइहाल्यो। यति नै हाम्रो हुन्छ होम ट्याबको फन्टमा, के सरी प्याराग्राफ ट्याबमा चाहिँ यति कुरा रहेको हुन्छ। अर्को कुरा रहेको छ हाम्रो स्टाइल र एडिटिङको बारेमा चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ। हाम्रो यो युट्युब च्यानलमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्न भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हामी एमएस वर्ड सम्बन्धी अर्को भिडियो लिएर आउने नै छौँ। अहिलेको लागि यति नै, धन्यवाद।